धनगढी 7 भानुचोकमा रहेको माइलस्टोन इङ्ग्लिस बोर्डिङ स्कुलमा ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। सोमबार विद्यालयमै आयोजना गरिएको उक्त ट्राफिक सचेतना कार्यक्रममा जिल्ला ट्राफिक कार्यालय कैलालीका प्रहरी नायब निरीक्षक कमलसिंह भण्डारी र सन्तोष सिंहले विद्यार्थीहरूलाई ट्राफिक नियम सम्बन्धी जानकारी गराउनका साथै सवारी दुर्घटनाका कारणबारे पनि बताएका हुन्। भण्डारीले विद्यार्थीहरूलाई ट्राफिक नियमको पालना कसरी गर्ने, सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू, के कारणले बढी सवारी दुर्घटना भइरहेको छ, लापरवाहीपूर्ण तरिकाले सवारी चलाएर कसैको ज्यान गयो वा अङ्गभङ्ग भए के कस्तो किसिमको जरिमाना तथा कारवाही हुन्छ भन्ने बारे सविस्तार बताएका थिए। उक्त ट्राफिक सचेतना कार्यक्रममा कक्षा 7 देखि कक्षा 9 सम्मका विद्यार्थीहरूको सहभागिता रहेको थियो। प्रहरी नायब निरीक्षक कमलसिंह भण्डारीले आफ्नो डेमो सेसन सकाएपछि विद्यार्थीहरूले धनगढीको सेती प्रादेशिक अस्पताल अगाडि ट्राफिक व्यवस्थापन नहुँदा सधैँ सडक अस्तव्यस्त देखिने गरेको भन्दै त्यसको सही व्यवस्थापन हुनुपर्ने कुरा राखेका थिए। ट्राफिक सचेतना सम्बन्धी कार्यक्रममा सहभागी भएपछि विद्यार्थीहरूले आफूहरूले ट्राफिक नियम सम्बन्धी धेरै कुराको जानकारी पाएको भन्दै आगामी दिनमा सडक र सवारी प्रयोग गर्दा धेरै सहयोग पुग्ने बताएका छन्। पछिल्लो 5 वर्ष यतादेखि नयाँ व्यवस्थापनका साथ सञ्चालित माइलस्टोन इङ्ग्लिस बोर्डिङ स्कुल छोटो समयमै धनगढीमा आफ्नो अलग्गै पहिचान बनाउन सफल भएको छ। कक्षा प्ले ग्रुपदेखि कक्षा 8सम्म अध्यापन गराउँदै आएको माइलस्टोन इङ्ग्लिस बोर्डिङ स्कुलले यसै शैक्षिक सत्रबाट कक्षा 9 को पठन पाठन पनि सुरु गरेको छ। पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा अब्बल रहेको माइलस्टोन स्कुलले धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको शैक्षिक सत्र 2082 को आधारभूत तहको वार्षिक परीक्षामा 100% नतिजा हासिल गरेको थियो। विद्यालयको नेतृत्व ऊर्जावान युवा भुवन मल्लले गरिरहेका छन्।